दसैँमा घर चाहिँ झलक्क टलक्क आकर्षक बनाउन लागि ट्याक्क लाएर यहाँको धुलोहरू बढारेर सफा गरेर अब यहाँ मैले रङ लाउन गइरहेको छु। यहाँ टक्क पारेर यसरी झाडु लाउने, पहिला सफा गर्ने, यसरी ट्याक्क लाएर यसरी सफा गर्ने। अनि अब झाडु लगाइसकेपछि रङलाई घोल्नु पर्यो। टक्क व्हाइट कलरको रङ, सेतो रङलाई घोलेर चिटिक्क साथ चाहिँ लगाउनु पर्यो। अलि पातलो भए जस्तो छ। घरभित्रको कलर पनि मैले लगाएको हो। सुकेपछि टलक्क भइहाल्छ। अब यहाँ पो बिग्रियो। माथिल्लो लाइनमा व्हाइट कलर, तल्लो लाइनमा ग्रिन कलर लगाउँदैछु म। पहिला चाहिँ यो व्हाइट कलर र ब्लू ग्रिन कलरको सिमाना यसरी छुटाएर टक्क सिधा गरिसकेपछि बल्ल रोलरले मजाले लाउने। तलिन्छ ट्याक्क लगाएर। ट्याक्क लाएर मैले यसरी कलर लाउँदैछु। यहाँ दसैँमा थोत्रो घरलाई पनि आकर्षक त बनाउनै पर्यो। पहिला पहिलाको जमानामा त यो त हिरै हो, अहिलेको जमानामा चाहिँ अब थोत्रो भएर के यो पुरातात्विक घर हो, यसलाई भत्काउनु हुन्न। यसलाई एउटा पुरातात्विक चिनारीको लागि, ट्रेडिसनल चिनारीको लागि राख्नुपर्छ घर चाहिँ, यसलाई भत्काउनु चाहिँ हुँदैन। मजाले यो एकदम हाम्रो गाउँको सबैभन्दा पहिला बनेको घर हो यो। हाम्रो धनुषारमा रातो माटोले लिप्नको लागि मेरो बाबाले रातो माटो र गोबर मुछ्दै हुनुहुन्छ। यसरी खतरै तरिकाले चाहिँ मुछ्दै हुनुहुन्छ। यसरी मुछ्नु भएको छ मेरो बाबाले।
यस्तो झकास पाराले आकर्षक तरिकाले चाहिँ मेरो बाबा र आमाले चाहिँ लिप्दै हुनुहुन्छ यो धन्सारमा। यो धन्सारमा सिमेन्ट प्लास्टर गरेको छैन, त्यसैले प्रत्येक वर्ष लिप्नुपर्ने हुन्छ। उहाँहरू त यस्तो लिप्ने कार्यमा सानैदेखि चाहिँ पोख्त हुनुहुन्छ। उहाँहरूको पालामा चाहिँ यस्तो प्लास्टर बलियो घरहरू बनाउने थिएन, यस्तै कच्ची घरहरू बनाउने गर्थ्यो, जसले ढुङ्गा र माटोको घर मात्रै बनाउँथ्यो, जसले गर्दाखेरि उनीहरू लिपपोत गर्ने कार्यमा एकदमै पोख्त हुन्छ, म्याचुरिटी हुन्छ। धन्सारको ब्याक साइडमा पछाडिपट्टिको करासामा चाहिँ यसरी लिप्दै हुनुहुन्छ उहाँहरूले। यस्तो खतरा तरिकाले लिप्नुहुन्छ, हेर्नुहोस् है। घरको पछाडिपट्टि करासाको भागमा चाहिँ यो व्हाइट कलर र ग्रिन कलर चाहिँ मैले लगाएको हो। यो पूर्वतर्फको पार्टमा पनि व्हाइट कलर र ग्रिन कलर लगाएर सिद्धायौँ। घरको माथि भागमा पनि लगाइसक्यौँ। अब तल्लो भागमा फ्रन्ट साइडमा लगाउने कार्य भइरहेको छ। पश्चिमतर्फको भागमा पनि लगाइसकेँ। यो भागमा चाहिँ व्हाइट कलर र ग्रिन कलरको बुट्टा बनाएर आकर्षक तरिकाले लगाएको छु र तलपट्टि चाहिँ व्हाइट कलर, तलपट्टि चाहिँ रातो कलर लगाएर चाहिँ एकदमै आकर्षक देखिया छ। पूर्वतर्फको साइडको तल्लो भागमा चाहिँ यसरी लगाउने काम भइरहेछ। यो लगाउने कार्य चाहिँ बाँकी नै छ। यहाँ लगाउने कार्य चाहिँ मेरो श्रीमती र छोराले चाहिँ एकदमै कटिबद्ध भएर चाहिँ मजाले लगाइरहेका छन्। छोराले पनि रङ लाउन सिक्ने रे, त्यही भएर सिक्दै सिक्दैछ। उहाँ चाहिँ मेरो मिसेस हरेक काममा सुपर फास्ट, जुनसुकै काम पनि सुपर फास्ट गर्छे उनले। हरेक कार्यहरू सुपर फास्ट तरिकाले चाहिँ निट एन्ड क्लिन तरिकाबाट गर्छिन् उनले चाहिँ। अहिले चाहिँ यो रङ लाउने कार्य चाहिँ यसरी चाहिँ झलक्क तरिकाले चाहिँ लगाउँदैछ। यो काठको भागमा चाहिँ green colour, blue colour, red colour मिसाएर चाहिँ आकर्षक तरिकाले लगाउँदैछ र छोरा र श्रीमती चाहिँ विशेष रूपमा कटिबद्ध भएर यो रङ लगाउने कार्यमा खटिरहेका छन्। यो तल्लो भागमा हामीले ग्रिन कलरको चाहिँ रङ लाउँछौँ। अब यो काठको भागमा लगाउन बाँकी र झ्याल ढोकाहरूमा माथिल्लो साइडको झ्यालहरूमा चाहिँ हामीले इनामेल, ब्लू कलरको इनामेल लाउन बाँकी नै छ। सोही काम पनि हामी गर्दैछौँ। भेडाको ऊन काट्ने कैँची पनि यो त काइतै हुँदो रहेछ है। यसलाई माझ्यो भने त अलि राम्रोसँग काट्थ्यो होला यो कैँचीले, अलि धार भएन है, खिया लागेछ है। अलिक भेडा छोटिया छ क्या, मानिराखेन भेडाले है सोल्टी। मलाई घोच्छ है, सिङ पनि ठुलो भइसक्यो रहेछ। ए हामी चाहिँ भेडाको ऊन काट्दैछौँ। भेडाको ऊनबाट राडी बुखु बन्छ। यो भेडाको जातलाई चाहिँ समय समयमा चाहिँ ऊन काटिरहनु पर्छ। यिनीहरूलाई एकदम गर्मी हुन्छ, त्यही भएर चाहिँ यिनीहरूको ऊन चाहिँ काटिहाल्नु पर्छ। हामी हाम्रो भेडाको ऊन काट्दैछौँ। यो भेडाको ऊनबाट राडी र बोखु बन्छ। यो भेडाको ऊन काट्ने कैँची एकदमै बलियो भिन्दै खालको हुँदो रहेछ, अलिक खियाला रहेछ कैँचीमा। यो कैँची देखाइदेऊ त सोल्टी एकचोटि। ल, यो कैँची अलि चाहिँ माझेर चाहिँ काट्नुपर्ने रहेछ, खियाला रहेछ है। मैले यो कपाल काट्ने कैँचीले पनि काट्दै थियो, तर अलि छिटो नहुने रहेछ। अलक्कै बस, अलक्कै अलक्क।
बारेले भिडियोलाई से बुरुना ना।
आज त मेरो यस्तो मजाले
उजो भई थेतेवाले चुहेर उजो चाल्यो।
बिचरा दौरानी आइलो बाहिर काटेर एउटै हो, त्यतिकै भन्दै अब त दसैँ मासु नयाँ नल्याएर भन्दै अब त होइन कि जुनै दिए नि
25
60,000को राँगो चाहिँ यहाँ 30 भाग गरेर बाँडिएको छ। यहाँ एक भागको चाहिँ 2000 रुपियाँ। जो चाहिँ यो मासुको भाग गर्ने ठाउँमा सहभागी हुन आएको छैन त्यो मान्छेको जरिवाना चाहिँ एक बोतल रक्सी राखेको छ। नआउने जतिको चाहिँ रक्सी आइसकेको छ। यहाँ चाहिँ भुटुवा पकाइरहेछ। अब यहाँ मासुको भाग गर्न आउने सम्पूर्ण सहभागी साथीहरूको लागि यो भुटुवा। ल साथीहरू, दसैँको सुकुटी आयो, सुकुटी आयो, सुकुटी आयो। मासु छिटो सुकाउनको लागि हामीले यो गाउँमा चाहिँ यसरी बारबेक बनाएर चाहिँ सुकुटी सुकाइरहेका छौँ। यो आजको राँगाको यो सुकुटी एकदमै मोटो, बरा पोखरीभन्दा माथि बसेर आएको यो राँगा एकदमै औषधि जडीबुटी युक्त घाँसहरू खाएर आएको राँगाको मासु। यो सुकुटी कति मिठो हुन्छ यो दसैँमा। अब हेरौँ साथीहरू, मजाले म सुकुटी सुकाउँदैछु। आमाले आगो फुक्दै हुनुहुन्छ, आमाले आगो फुक्दै सुकुटी सुकाउँदै हुनुहुन्छ।
महाकाली गुवारी खुई भनेर आज छ। त्यहाँदेखि के भयो भने बाबा आरेलो रुखको चतपट्टि परिचरी यो खर्बु खुर्पा
पहिला चाहिँ बक्सा सूर्य चाहिँ हैन, चक्र चाहिँ ओम चाहिँ है।
बेले
बक्सा चाहिँ अब सूर्य चाहिँ हैन, चक्र चाहिँ ओम चाहिँ होला। पुरानो नाम चाहिँ कोमया हो। ल खे चन्मा मा मामाती खे तुलु खे तुलु तुलु खे पतारा मा धनमाया खे पुराण मा मैखु खे हर्कसिंह मा बटुली खे नैनसिंह मा सगुनी मा खे पञ्च मा स्वस्थनी।
ल अलि पेलो हो। ल परमेश्वर ल सेवा शरण परिमु पौ परिमु भर परिमु निदा ल नभा छ पेशकटा आलमिन जान पेरे रक्षा लमिन क्षमा लमिन ल परमेश्वर छाना छेमे जान नि सेर भने त्यहाँ मिन रोटी बुटी हाटे पनि यहाँ हाटे पनि 0 17 वर्ष आटे छेद भेद सात रोग व्याधि चाहिँ के दुर्लभ चौचु त्यहाँ भीषण देवता 82 साल र थपाले दशहरा चौध मादिमु यी सेवा शरण परिमु पौ परिमु भर परिमु र के शरण परिमु ल परमेश्वर निदा रक्षे रक्षा लमिन जान पर्यो फेरि सत्य शान्ति लमिन खेमा रोग व्याधि चाहिँ खेमे खला अपिन टोलमिन ल परमेश्वर क्या भीषण देवता क्या भीषण देवता नि शरण परिमु पौ परिमु रक्षे रक्षा लमिन निदा ल परमेश्वर ल हो ल परमेश्वर क्षमा क्षमा रक्षे रक्षा लमिन ल भयो।
2082 सालको विजय दशमीको आज नवौँ दिन अथवा नवमी हाम्रो नयाँ गाउँमा चाहिँ बलि काटेर चाहिँ चढाउनको लागि चाहिँ एकदमै यो उद्घाटन भएको छ। यो सुरु हुँदैछ। बलि काटेर चाहिँ पूजा आराधना गर्ने दिन आज नवमीको दिन यसरी नयाँ गाउँमा सुरु हुँदैछ। यो उद्घाटन सत्र हो, यो बलि काट्ने उद्घाटन सत्र।
च्यापुर परिनु त एकदम जोगालपुर नत्र भने
दोस्रो बलि हान्नको लागि चाहिँ महेश भाइ एकदमै तयारी अवस्थामा भइसकेको छ।
मिलियो मिटिसे बिगेछ मिलियो मिखोजो छोदा परि भयो चोदा ठ्याक्क दाम दौ चारा चारा चारा
बिस्तारै आरामसे
लाडो लाडोले चाहिँ लाडोले चाहिँ
भिडियो गर्छु दाइ अब बाजीले बाजीले पैसा लायो
छले मुने खास छिड्यो ठला माला त
पञ्च यो रे आसु बोइलो यार छटेरी भयो
भाउजू उता दबाइदिन ओसवान तल बदला ब्या हसवान
ल भयो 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 छोडिदेऊ।
अच्छी तो करते हैं वाह।
तेजो खारे खाइ
ना ना ला
लगडे। जेम जेम
ओए ल छोडे छोडे बाबु।
चले चले।
पैसा 50 मात्रै भयो।
खोडै छिने है बरु यार।
बलिको पूजा गर्दा गर्दै हामी माथिल्लोपट्टिको गाउँमा आइपुगेका छौँ। यो चाहिँ अब बलिको चाहिँ बलिदान गर्ने यो सेकेन्ड लास्ट, यो सेकेन्ड लास्ट हो। अब अन्तिम अन्तिम हुँदैछ हाम्रो यो बलिको पूजा गर्ने, बलिको आराधना गर्ने या यो अन्तिम हुँदैछ। अब यो चाहिँ सेकेन्ड लास्ट हो। केटाहरूले अब यो बलि काट्ने यो अन्तिम बलि हो। यो गाउँको चाहिँ यो एकदम सिरान घर अन्तिम बलि हो यो। अब काट्न सक्नै लागिसक्यो।
सुरुमा महेश भाइले हान्नु
ढाल्यो।
पुरीले ढाल्यो।
अन्तिम बलि धनपुरे गुरुङले ढाल्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हुरे हुरे गर्दै ल गाउँमा अब बलि काट्ने सबैको सकिसकेका छ। नयाँ गाउँको सम्पूर्ण बलिहरू काट्ने क्रम समापन भइसकेको छ। यो अन्तिम घर, यो चाहिँ अब यो काट्ने कार्यक्रम आज बलिदान गर्ने कार्यक्रम चाहिँ समापन भइसकेको बेहोरा यही जानकारी गराउन चाहन्छु। प्रत्येक घरमा बलि काटिसके पश्चात चाहिँ रक्सी दिने चलन छ र केटाहरूले अथवा यहाँका सहभागी सम्पूर्ण टोलीले चाहिँ प्रसाद स्वरूप चाहिँ रक्सी खाँदै हुनुहुन्छ। बिजय दशमी 2082 को दशमीको दिनमा हामी गुरुङहरूले सेतो टीका र मकैको जमरा लगाउनको लागि दशैंको सुरुवातीको दिन घटस्थापनामा राखेको यो मकैको जमरा आज हामी सम्पूर्ण तमुहरूले ठुला बडाहरूबाट आशीर्वाद सहित टीका ग्रहण गर्नको लागि यो मकैको जमरा हाम्रो आमाले तयारी गर्दै हुनुहुन्छ।
नदुर्गै बाई कष्ट चाहिँ सत्य बाई ताबे शान्ति शान्ति तत हो। ल अझ तिनीले बिजय दशमी चैतोसेमी थबाले त्यो भएपछि सालो चैतोसे नपाएको छपाएको औ खाएको नरु खाएको फेरि चाहिँ खाना याला त्यो जित बाजी सँगै सानो भन्दा त्यहाँ छ मेरो ठाउँ खासी खाना याला त्यो जित बाजी त औ खाएको नरु खाएको फेरि मर्स्याङ्दी चाहिँ छर खासी सरस्वती टोदनी आसिका के यो खासी चाहिँ जयतान खासी हो।
ल धन्यवाद, मेरो बाबाले भन्नुभएको आशीर्वाद सबै लागोस् मलाई।
ल तिमीले बिजय दशमी 82 सालमा तोसिमी नभएको चपाएपछि अब खाएको नरु खाएको फेरि खाना गेर त्यो जित बाजी तल खासी सरस्वती टोदनी फा होसी जय जय हो। ल कोही तिमी बिजय दशमी 82 सालमा चैतोसिमी नभएको छपाएपछि अब खाएको नरु खाएको फेरि खाना याला के जित तलखासी मेले लेखेर चाहिँ कोइसा चाहिँ लाउरे तलखाए लोटन कप्तान तलखासी
ल श्रीमतीज्यू, हाम्रो परिवारले सोचेको सम्पूर्ण चाहिँ सबै कुरा चाहिँ भगवान कृपाले पुरा गरोस्, सोचेको काम सबै पुरा हुन्, सुस्वास्थ्य दीर्घायु हुन्। मैले भनेको कुरा मान्ने, सबै कुरा मान्ने मैले भनेको। ल ल बाबु, मेरो बाबुले चाहिँ एकदमै मैले भनेको कुरा चाहिँ मान्ने, राम्रोसँग पढ्ने, अनि त्यसपछि शारीरिक व्यायाम सधैँ गर्ने, सुस्वास्थ्य बन्ने, दीर्घायु हुने, पढाइमा ट्यालेन्ट हुने, है है।
लोगर
ल भयो। न प्रसाद न प्रसाद न प्रसाद न प्रसाद।
धन्यवाद।
के हो आ?
बाबा आशा पूर्ण खाए के आशा चाहिँ बाबा पूर्ण खाए के खाना याला लाखौँ चाहिँ आयु तल खासी
हाम्रो गाउँघरमा चाहिँ यसरी टिका लगाउने चलन रहेको छ विजय दशमीको दिनमा। मेरो बाबाले चाहिँ यसरी टिका लगाउँदै हुनुहुन्छ सम्पूर्णलाई।
बजेर एकैचोटि आशा के पूर्ण खाने के आशा बाबा आशा पूर्ण के आशा बाबा खासी खाना याला
ल आमालाई खोइ ढोक्या खोइ अलि राम्रोसँग। ल ठुलो ठुलो होस्, ल ठुलो ठुलो। मेरो ठुलो बाबाबाट टिका र जमरा ग्रहण गर्दैछु। बिजय दशमी 2082 को शुभ अवसरमा ठुलो बाबाले चाहिँ मलाई एकदमै ठुलो आशीर्वाद दिँदै हुनुहुन्छ। Thank you बा, thank you.
बाबा अब बरेलाई
सो
के खाने कसले
के भर्खर भात
खाऊ ए नल्याएको फेरि बिहान गएर ल्याऊ टिभी ल्याऊ भनेको त नल्याएर गाडी गरेर आएको मालिक।
उधर कुनै भएको
बाजेलाई
ए राम
आऊ बजिने नि आऊ।
मै भयो।
यहाँ अँध्यारो भयो।
अब वाया कहिले
मैले खिच्दिनँ तपाईँहरूको मात्रै।
कोही रात रे आज
हाम्रो झन् नखिच्ने है। आफू खिचा हो।
तपाईँले खानु भने
म त खाएको खाइ हुन्छ बार्नेसँग म अहिले
प्रोफेसर।
कसको गाई छुट्टै बाबु।
ठुलो बाबाको घरमा जाँदैछु अब टिका लाउनको लागि।
छ एक।
हाम्रो परिवार बुढाबुढी छोरा म चाहिँ यहाँ ठुलो बाबाको घरमा आइसक्यौँ। अब हामी ठुलो बाबाको हातबाट चाहिँ आजको यो विजय दशमी 2082 को चाहिँ आशीर्वाद थापेर जमरा तथा टिका ग्रहण गर्दछौँ।
छैन होइन, बिर्सिएको म लक्ष्मीकोट गइहालेँ घरकोमा, ऊ एक्लै बिर्सिएछ। ल कान्छा तिनी भए विजय दशमी टिकै फा उसी नभए खची छभए खची सेर भए तेल खाँची तल खाँची रे आशा पचा पचा प्रेम खाँची पचा पचा आशा प्रेम खाँची विश्वास जिन्दगी एकदमै सफल मी तल खाँची बाउ आमा यतादि परिवारै लागि गई बेले सँगै जय जय औ।
ल धन्यवाद। बुवाको चाहिँ आशीर्वाद चाहिँ मलाई सक्कलै लागोस्।
बाई बाई।
मामा।
ल।
विश्वास बिदौ।
ल ल ल ल बा ल।
पा आफू भन्ने मान्छे थाहा खाइ भयो। पाइ मेरो भयो नि आफू।
विजय दशमी टिकै फा उसी नपाया
बुढो नाकदा रुन्दा थोरै त तोले
ए आयु
तर बला अरे ले थुला त नन्दा अच्छा न्यन्दा फोटा त चिरे थुमने।
केटा केटा
ताजरी
टोपी त लाउनु पर्थ्यो नि बाबु।
मेरो टोपी लगाइदिएको हुँदै भएन।
आजको विजय दशमीको टिका लाएर चाहिँ तिमी चाहिँ ठुलो ठुलो मान्छे बनेर धेरै पढेर डाक्टर इन्जिनियर बनेर बाउ आमा बाजे बोजूको नाम राख्नुपर्छ। ठुलो भएर डाक्टर इन्जिनियर भएर हामीले चाहिँ ए फल्नाको छोराले यस्तो ठुलो मान पायो, त्यसरी पढ्यो भनी भन्न पाओस् है। विश्वास बाबुलाई।
गर्न सरस्वती दसैँको विशाल बृहत्त भए ज्वाल सिंह 9 बजे 9 11 11 बजे
गाउँको पुरुषहरूमध्ये सबैभन्दा ज्येष्ठ सदस्यबाट चाहिँ टिका र जमरा ग्रहण गर्दैछु। ल बाजेको आशीर्वाद सक्कलै लागोस्।
आशीर्वाद छ। जय काली जय काली जय काली बा काली।
बाजु तारे बयान भए
अरे जो कुरो तेरा भयो।
ए
मलाई चाहिँ
नाति पलाने ताए
सानो बाउको सदा काली पूजा काली के भन्छ के भन्छ तारी सकुट मुगुट खाना याले पनि के सैमा त्यो चलाउनु मिउरे यो चलाउनु
ल बाबालाई
नमस्ते गरिदेऊ बाबालाई। नमस्ते। ल हुन्छ। ल छुड्का हान्नु जाने।
हाम्रो त बाबाहरू हो नि त।
चुप गर, चुप गर।
घाँटीमा किन अठाएको?
ल
ल यहाँ राखिदियो अब भाइ है।
यो दसैँभरिको सबै भिडियो जोड्यो भने 2 घन्टा हुन्छ।
ओइ
हाम्रो गाउँको सबैभन्दा ठुली महिला चाहिँ मेरो ठुलो आमाबाट चाहिँ टिका ग्रहण गर्दैछु। उहाँको आशीर्वाद चाहिँ साँच्चीकै लाग्ने छ भनेर मैले पूर्ण विश्वास लिएको छु।
टाका
पारी दुईजना।
विश्वास जय खाना याले पनि स्वयं मैदा तल खासी ओ बाबु
मध्ये तम मध्ये धन्यवाद।
खाना याले के
आज त हो नि त।
स्वयं मैदा तल खासी खाना याले नब छब आखा दो खाना याले बिने यो पलि आन्नाले विश्वास त दो।
हुन्छ फुपू।
विश्वास अब लौरे हुनु है।
हुन्छ बाजे।
हुन्छ बाजे भन्नु।
बस्नु बस्नु यहाँ दिदीहरूले ढुङ्ग्रो अलिअलि बनाएको
साथी छुट्यो क्या, पारी जाने भनेको साथी।
हो।
यहाँ अघि तपाईँ उ भएर
खै त दिदीहरू
सबै उता गयो क्या, पारी जाने भयो। त्यही ठाउँमा हालिदिनु।
है बिजय दशमी टिका लगाएर अब बाबुको दसैँको स्मृति सधैँ के हुन्छ सधैँ आशीर्वाद है।
हस्।
अब मनमा जे सोचेको तिमीले गरेको जे इच्छा छ त्यो पुरा हुन्छ होइन।
मम्मी ठुलो पनि देखा।
त्यो इच्छा के छ लक्ष्य पुरा हुन्छ। खै तिनीहरूले अब इच्छा पुरा तरियो, तिमीले क्या ठुलो तरियो है। नासो पनि मैमै सही त के पनि अब सधैँ अब अब खैहरू पनि अब के छ भने अब बसिदिने के खाइमै सेवा हालिदिने ठाउँभित्र अब एकदमै दसैँमा फाउ तयार खाइमा।
ल बाबा है खोइ
त बोक्नु नि
ल
बाटोमा आएर भने
अन्धु परेर।
म त्यहाँ माथि बाजे हुन्न।
उजाल है खानु।
बाहिर बोली सुन्दैन नि त, घरभित्र मात्रै हो।
सिगातलो
उता घरमा नि बाजेलाई त्यसै भयो, कराइ कराइ भयो, भट्टै के के भन्छ भन्छ।
भने नि ट्याप ट्याप यो चाहिँ खानु
आज
जसो मेरो टिका फागुइरा नछोरा चमा आइपिनागा त थापि।
पहिलो अर्को सुरु चाहिँ खालि नेतृत्व चाहिँ आफूले गर्नुपर्छ। म त सिधै भन्छु सुरेन्द्र जस्तो है, सुरेन्द्रले के गरेछ त्यो नेतृत्व आफूले नै गर्नुपर्छ है, त्यो सोच्नुपर्छ है, हो कि होइन है? के अरे नाम अनमोल है। हटिएन पढ्ने है, मम्मी ड्याडीले दुःख दिने होइन है। भविष्य भनेको आफूले बनाउने हो, आफूले बनाउँदैन गर्ने है। विजय दशमीको टिकट दिएर तिम्रो सधैँ नै है। चिसो पियो।
खाने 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 चिसो है।
केटाहरू रमाइलोको लागि खुप्पी खेल्दैछन्। खुप्पी खेलेर रमाइलो गरिरहेका छन् यहाँ केटाहरू चाहिँ।
30 रुपियाँ। 30 रुपियाँ होइन त 10 रुपियाँ केले पनि तो एक किलो 10 रुपियाँ ए 20 रुपियाँ केजी त।
20 रुपियाँ।
70 भयो अगाडि। ए 15 रुपियाँ हान्दियो तपाईँको हातको तल। तल। यो हो दाइ, मैले चोखा हान्छ क्या अब। अघिको मैले 10 रुपियाँ पाइनँ दाइ। ल 10 रुपियाँ मात्रै।
कहाँको बिबी स्कुल जाने?
खुपीमा जोकैले पैसा सार्नु।
है हो?
जसरी हो?
पहिलो प्रथम चाहिँ यो ससुराली गाउँमा साइकलमा आएको छु। दसैँको बेला पानी परेर पुरै गर्मी भयो। बेसी सहरबाट चाहिँ यो दोर्दी सेरामा आएको, ससुराली गाउँमा एकदमै पानी परेर साइकलमा आएको।
विजय दशमीको टिका लगाएर चाहिँ एकदम भलो होस्, एकदम राम्रो होस्, एकदम परिवारलाई एकदम शुभ होस्।
ल हामी सपरिवार ससुरालीमा आएर चाहिँ ससुरो बा र आमाबाट चाहिँ यो 2082 सालको विजय दशमीको टिका तथा जमरा ग्रहण गर्दैछौँ। मेरो ससुरो बा र सासु आमाको आशीर्वाद चाहिँ सकलै लागुन् हामीलाई।
हान्नु अलग बस्छ त।
ल मेरो छोरी चाहिँ नि एकदम यो आजको विजय दशमीको टिका लगाएर चाहिँ नि एकदम भरिपूर्ण चाहिँ एकदम जय उसले भनेको सोचेको काम आँटेको कामहरू पुरा गरेर एकदम जहीँ गए नि जितबाजी गरेर एकदम राम्रो उन्नति र प्रगति भइजोस् भनेर म यो
समात्नु त त्यसलाई समात्नु।
अलग्गै बस, अलग्गै।
उसबाट म आशीर्वाद दिँदछु।
हुन्छ।
ल आशीर्वाद मजाले लाग्ने भयो।
लाग्नु पर्यो।
अब
मेरो नाति अनमोल गुरुङलाई चाहिँ नि एकदमै एक जो विजय दशमी टिका लगाएर चाहिँ नि एकदम पढाइ लेखाइमा एकदम राम्रो गरेर सबै चिजमा एकदम फास्ट फास्ट मारेर एकदम आगामी जाँचमा चाहिँ नि यो चाहिँ नि एकदम फास्ट भयो भनेर मैले मेरो कानले सुन्न पाऊँ यो दसैँको टिका लगाएर। है बाबु, यस।
हुन्छ बाजे।
धन्यवाद बाजे भन।
हुन्छ बाजे भनेर। ल
अब तिमी यहाँनिर।
ल
ल
जैसा ढोकेको देखेको थिएन अब।
देखाउनु पर्यो।
पैसा त नसकेको छैन है।
बसिरा बसिरा
ल
तँ चाहिँ सुतेर ढोक है, सिधै लामो पछाडि परेर। होस्, खुट्टो बसाएर हो बल्ल।
यहाँ आउनु आउनु मामा, यहाँ फेरि एकचोटि बसेर चाहिँ फेरि भिडियो अब
पुस गर्ने।
पज यहाँ हो कि।
बस्नु। ल मेरो यो ससुराली घरमा चाहिँ 82 सालको विजय दशमीको चाहिँ जमरा तथा टिका ग्रहण गर्ने कार्यक्रम चाहिँ हाम्रो यही समापन भएको बेहोरा जानकारी गराउन चाहन्छौँ।
धन्यवाद।